हरे कृष्ण। यस वर्षको तिहारको अवसरमा हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोन पोखराको तर्फबाट। उज्यालोको पर्व तिहार काग कुकुर जस्ता पशुपक्षी तथा गाई गोरु गोवर्धन पर्वतको पूजा गरेर कृतज्ञता व्यक्त गर्ने अवसर हो भने दाजुभाइलाई दिदीबहिनीले तथा दिदीबहिनीलाई दाजुभाइले टीकामाला लगाइदिएर आशीर्वाद तथा शुभकामना प्रदान गर्ने पर्व पनि हो। कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन कागलाई खान दिएर सुरु हुने तिहारको पर्वलाई यमपञ्चक वा दीपावली भनेर पनि सम्बोधन गर्ने गरिन्छ। तिहारको दोस्रो दिनमा भने इमान्दारिता र सेवाको प्रतिमूर्ति मानिने कुकुरलाई टीका माला लगाइदिएर खान दिएर उत्सव मनाउने गरिन्छ। यस्तै तिहारको तेस्रो दिनमा बिहान गाईको पूजा गरिन्छ। गाई भगवान श्रीकृष्णको अत्यन्तै प्रिय हुनुहुन्छ त भगवान श्रीकृष्णलाई गोपाल भनेर सम्बोधन गर्ने गरिन्छ। गोपाल नामको अर्थ गाईको पालन गर्ने अथवा गाईको रक्षा गर्ने भन्ने हुन्छ। त जसले पनि गाईको पालन गर्छ अथवा गाईको रक्षा गर्छ ऊप्रति भगवान श्रीकृष्ण अत्यन्त सन्तुष्ट भई उसलाई पूर्ण सुरक्षा प्रदान गर्नुहुन्छ। जस्तो कि प्राचीन कालमा जङ्गलमा आश्रम बनाई बस्नुभएका वशिष्ठ ऋषिको आश्रममा आफ्ना हजारौँको सङ्ख्यामा रहेका सैन्य दलबलसहित पुग्नुभएका त्यति बेलाका राजा विश्वामित्रलाई पर्याप्त भोजन उपलब्ध गराएर पूर्ण सन्तुष्ट बनाउनु भएको देखेपछि जङ्गलको आश्रममा बस्ने यस्ता वशिष्ठ ऋषिसँग यत्रो खाद्यान्न कसरी उपलब्ध हुन सक्यो भनेर आश्चर्यचकित भएका राजा विश्वामित्रले जिज्ञासु हुँदै वशिष्ठ ऋषिलाई प्रश्न गर्दा वशिष्ठ ऋषिले आफ्नै आश्रमको गोठमा पालिएको सुरभि गाईले त्यो सम्पूर्ण भोजन उपलब्ध गराएको कुरा बताएपछि यस्तो फलदायक गाई त यो जङ्गलको आश्रममा बस्ने ऋषिसँग होइन कि दरबारमा बस्ने राजासँग हुनुपर्छ भन्ने ठानेर बलजफ्तीपूर्वक उक्त सुरभि गाईलाई दरबारतर्फ लान खोजेका विश्वामित्रका सिपाहीहरूलाई तिनै सुरभि गाईको शरीरबाट उत्पन्न भएका हजारौँ लाखौँको सङ्ख्यामा रहेका सैनिकहरूले विनाश गरिदिई एक्लै छोडिदिएका राजा विश्वामित्र त्रसित भएर भाग्दै दरबारतर्फ गएको दृष्टान्त छ। दीपावलीको तेस्रो दिनको साँझमा चाहिँ घरभरि दीप प्रज्वलन गरेर घरभित्र रङ्गीन चामलको पिठो र फुलले सिँगारेर माता लक्ष्मीको पूजाआजा गर्दै उहाँलाई घरमा आमन्त्रण गरिन्छ। यस्तै तिहारको चौथो दिनमा गोरुको पूजा गरिन्छ। गोरुले जमिन जोतेर अन्न उत्पादन गर्न सहयोग गर्ने र गाईले दुध उपलब्ध गराउने भएकाले शास्त्रमा गोरुलाई पिता तथा गाईलाई माताको संज्ञा दिएको छ। त्यसै दिन गाईको गोबर थुपारेर वृन्दावनमा रहनुभएका गोवर्धन पर्वतको प्रतिमूर्ति बनाई उक्त पर्वतको पूजाआजा गर्ने प्रचलन पनि छ। भगवान श्री गोपालको धाम गोलोक वृन्दावनमा रहनुभएको गोवर्धन पर्वतले वृन्दावनवासीलाई आवश्यक जल तथा फलफुल एवं वृन्दावनका गाई गोरु र बाछा बाछीलाई आवश्यक घाँस उपलब्ध गराउनुहुन्छ। माता यशोदाले नन्द महाराजको घरमा रहेका पद्मगन्धा नामक विशेष गाईहरू, जसले गोवर्धन पर्वतमा पाइने कोमल एवं जडीबुटी जन्य घाँसहरू मात्र खानुहुन्छ, ती गाईका दुध भगवान श्रीकृष्णलाई खुवाउने गर्नुहुन्छ। भगवान श्रीकृष्ण, बलराम, सुबला र मधुमङ्गल लगायत उहाँका साथीहरू गोवर्धन पर्वतमा रहेका गुफाहरूमा बसेर खाजा खाने, खेल्ने, आराम गर्ने र पानी पर्दा ओत लिने गर्नुहुन्छ। यसै कारण गोवर्धन पर्वत भगवान श्रीकृष्णका लागि अत्यन्त प्रिय हुनुहुन्छ र आजभन्दा 5000 वर्ष पहिले वृन्दावनवासीले गोवर्धन पर्वतको पूजा गरेको देखेर क्रोधित भएका स्वर्गका राजा इन्द्रले वृन्दावनवासीलाई डुबाउने उद्देश्यले भारी वर्षा गर्न लाग्नु भएपछि यिनै भगवान श्रीकृष्ण जो 7 वर्षको कलिलो उमेरको मात्र हुनुहुन्थ्यो, उहाँले आफ्नो देब्रे हातको कान्छी औँलामा उक्त गोवर्धन पर्वतलाई धारण गर्नुहुन्छ। सम्पूर्ण वृन्दावनवासी गाईबस्तु लगायतलाई त्यही गोवर्धन पर्वतको मुनि राखेर इन्द्रले गरेको भारी वर्षाको प्रभावबाट जोगाउनुहुन्छ। यमपञ्चकको पाँचौँ दिन अर्थात् भाइटिकाको दिनमा भने दिदीबहिनीहरूले दाजुभाइलाई जल तथा तेलको घेरो लगाएर घरको दैलोमा ओखर फुटाएर निधारमा 7 रङको टीका लगाइदिएर सयपत्री तथा विशेष गरी मखमलीको फुलको माला लगाइदिएर दीर्घायु तथा आरोग्यताको शुभ आशीर्वाद दिने गर्छन् भने दाजुभाइहरूले पनि दिदीबहिनीलाई टीका माला लगाइदिई उचित दान दक्षिणा दिने प्रचलन छ। त यस्ता विभिन्न किसिमका पर्व एवं संस्कारहरू मानिसको कर्मलाई शुद्ध बनाउँदै उसको चेतनालाई उकासेर भगवानको भक्तिमय सेवामा अवस्थित गराउन अभिप्रेरित गर्ने अवसरहरू हुन्। त्यसैले यस वर्षको तिहार हजुरहरूले हर्षोल्लासपूर्वक र भव्य तरिकाले मनाउँदै सबैतिर सुख, शान्ति, समृद्धि र सौहार्द्रता फैलियोस् भनी भगवान श्री श्री राधा मदन गोपालज्यूसँग प्रार्थना गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। हरे कृष्ण।